यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन। सबैको अगाडि चाहिँ मलाई वसुन्धरा भूषालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। एउटा नायिका दिदी चैते देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ
15 लाख रुपियाँ त्यहाँ राखेको थियो, त्यो समितिमा म पनि छु, त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ। कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ।
के भन्नु के के भन्नु, यस्तो लाज मर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला होइन, हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छे पनि फस्या रहेछ। अनि म हरिस खाएँ।
मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन।
जब हेरिसक्दाखेरि चाहिँ त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई, होइन।
मलाई चाहिँ यति खुसी लागेको छ कि राष्ट्रको ठुलो ठुलो ढोकाहरू ढकढक्न गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवानै जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन। सबैको अगाडि चाहिँ मलाई वसुन्धरा भूषालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फसेँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार, दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भाइको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नु हो पुलिसहरूले लट्ठी चार्ज गर्छन्, अब ग्यास टिप चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरो पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैते देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरै बहिनी। त्यो अवस्था पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदिऊ भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भनेँ राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा, ए भूषालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँहरूले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले त्यो दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोयौँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकेन, बिहान बिहान खाइ नखाइ है, कतिवटा फिल्म छोडी, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नर्कमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु।
सिनेमाको अनुभव सुनाउँदै।
दिनु होला। 2070 साल 69 सालमा नेपाल चलचित्र कलाकार सङ्घ सहकारी खोलेको थियो। मैले पनि 45को फी जम्मा गर्न सकेर 25,000 रुपियाँ त्यहाँ हालेको थिएँ। सहकारीमा संस्थापक थिएँ। तर हामीलाई थाहै नलागिकन सहकारी अर्कालाई बेचेर त्यो पैसा मैले अहिलेसम्म फिर्ता पाएको छैन। त्यसमा धेरै पीडित छन् कलाकार सङ्घबाट पनि। कलाकार सङ्घको त्यो सहकारी कहाँ गयो, त्यो पैसा हाम्रो कहाँ गयो, म पनि पीडित हो एउटा। सँगसँगै यो सिनेमाको कथासँग तपाईँ कसरी जोड्नुहुन्छ यो
नमस्कार, प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानो सानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी, चैत्य दिदी र अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा हामी पनि त्यो डेलिगेसनमा गएका थियौँ, अनसन बस्नुभएको थियो, त्यहाँ पनि हामी प्रधानमन्त्रीकै गएका थियौँ। यो जम्मै कुरो। अनि हाम्रो सबभन्दा कुरो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र वसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुबो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कडारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ। फेरि यही मात्रै विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनाव बिनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डब्बु बाबुले सोध्नुभयो, हामीलाई म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु। धन्यवाद।
एक्सक्युज मी बाबु, म सानो भन्छु, यो चाहिँ म मात्रै होइन है, मेरो परिवार मात्रै होइन, दसौँ हजार पीडितहरू हुनुहुन्छ। 14जना बितिसक्नुभयो हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेछ। हाम्रो चाहिँ त अलिकति तगडा तगडा मान्छेहरू परेको थियो, साग बेच्नेदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन। अब यहाँहरूलाई के भन्ने, 14जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला हेर्नु हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छे पनि फस्या रहेछ। अनि म हरेस खाएँ, हेर्नु दिदी मेरो नि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी चाहिँ अब कलाकारले के सकौँला र। यो चलचित्र चाहिँ वसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
डाइरेक्टर सरलाई प्रश्न त यहाँ आयो होला सायद उसमा, तर अलिक म क्लियर हुन खोजेको चाहिँ यो सहकारी प्रकरण अहिले देशका लागि टाउको दुखाइको विषय बनेको छ, होइन? रड तातेको बेला घन ठोकिहालौँ भनेर विषय उठाइयो वा यो प्रकरण आउनुमा यी तहमा समस्या छ भनेर देखाउन पनि फिल्म बनाइयो?
यो समस्या त फेरि अहिलेको मात्रै होइन जस्तो लाग्छ मलाई त, होइन? धेरै अगाडिदेखि नै यो समस्या त थियो, तर अलि ठुलो मात्रामा, अलि भनौँ न अलिकति बाहिर सतहमै आएको त अहिले हो जस्तो लाग्छ। अब त्यो हिसाबले चाहिँ अहिले यसको अलिकति हल्ला खल्ला छ, यसबाटै गरौँ भनेर त्यो हिसाबले गरेको चाहिँ होइन। एउटा मुख्य त फेरि के हो भने एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेका हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस्, होइन, चाहे भ्रष्टाचारबाट होस्, होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेका हुन्छन् अथवा मोज गरिरहेका हुन्छन् अथवा बोझ गरिरहेका हुन्छन् भन्ने विषयलाई मूल त बनाउन खोजेको हो। सहकारी कुरालाई मात्रै जोड्न खोजेको पनि होइन, त्यो त एउटा कारक मात्रै हो, हाम्रो प्रविधिको कुरा हो मेन मुख्यतः। त्यो हिसाबले चाहिँ त्यसरी यसलाई लिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
तपाईँलाई नोभेम्बर रेन क्लासिकसम्म आइपुग्दा लभ गराउन सिकाउने डाइरेक्टर भन्थ्यो। अब सोसल स्टोरीलाई बढी ध्यान दिनु भएको छ। यो घुम्ती चाहिँ किन, कसरी र कुन बिन्दुबाट भयो? अब चाहिँ समाजसँग पनि जोडिएर कथा भन्नुपर्छ भन्ने कुरा।
त्यो त बुझाइसँगै पनि होला जस्तो लाग्छ, र अर्को मेरो आफ्नो सिनेमाको टेस्टको आधारमा पनि हुन्छ जस्तो लाग्छ। हिजोको दिनमा जुन टाइममा म आफू सिनेमा बनाउँथेँ अथवा सिनेमा हेर्थेँ, मलाई त्यस्तै खाले फिल्महरू पर्थ्यो, त्यस्तै खाले मलाई आफूले हेर्दा पनि मलाई चाहिँ रमाइलो लाग्थ्यो, होइन। र पछिल्लो समयमा एज अ एउटा सिनेमामा आइसकेपछि, एउटा साहित्य विधामा आइसकेपछि मेरो पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ समाजको कुरा माथि चाहिँ सिनेमा बनाउनलाई, अथवा मेरो आफ्नो पनि भूमिका हुन्छ केही न केही त्यो सिनेमाबाट चाहिँ समाजसम्म पुर्याउन अथवा दर्शकसम्म पुर्याउन भन्ने त्यो एउटा बुझाइ सँगसँगै भएको जस्तो लाग्छ। अरू त कारण केही पनि छैन। अब अहिले पछिल्लो समयमा यो खाले फिल्म बनाइरहेको छु, तर त्यो पनि होइन कि फेरि लभ स्टोरी सिनेमाहरू गर्दै नगर्ने, होइन। अब मेरो पछिल्लो चाहिँ सोसल ड्रामा फिल्महरूमा पनि लभकै कुरा हो, भावनाको कुराहरू नै जोडिएर आइरहेको हुन्छ, होइन। त्यो हिसाबले चाहिँ अब समय सँगसँगै आफ्नो बुझाइ सँगसँगै र आफूलाई कस्तो खाले फिल्म मनपर्छ भन्ने सँगसँगै म आफू त्यसरी चेन्ज भएर आइरहेको जस्तो लाग्छ।
आर्यन दाइलाई फेरि तपाईँलाई लभर बाई भनेर स्थापित गर्नमा कहीँ न कहीँ दिनेश राउतको पनि हात छ। अहिले
उहाँको ठुलो हात छ,
पूजा सार्कीबाट तपाईँलाई चरित्रमा रूपान्तरण गर्न, फरक चरित्रमा रूपान्तरण गर्न उहाँकै हात छ।
महाहात छ।
दिनेश राउत नभएको भए अहिले जसरी तपाईँले चरित्रमा रूपान्तरण गरिरहनु भएको छ त्यो सम्भव थियो वा यो समयले नै अब परिवर्तन चाहन्छ भन्ने
होइन, अब प्रयोग त पहिला पनि गरेको होइन, नगरेको होइन, तर एउटा कुरा के भन्दाखेरि सिधा हामीले जे देखेको छौँ आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस्, चाहे त्यो सिनेमा लिएर होस्।
कारण के?
त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, सोधिरहनु पनि रहनु भएको थियो है, त्यही कतिवटा फिल्म आउँदैछ भनेर होइन। त्यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु।
मल्लिकाजीलाई सोध्न चाहेँ है, मल्लिकाजी। ओके, मेरो प्रश्न चाहिँ के छ भने अब जुन पहिलो कुरा चाहिँ दिनेश सरलाई चाहिँ धेरै धेरै बधाई शुभकामना, यो महापुरुष। म पनि एउटा सहकारी पीडितै हो होइन। म एउटा कुरा के भन्न चाहन्छु, कतिजना जुन तपाईँले भूमिका खेल्नु भएको छ नि, अब तपाईँ घर घरमा गएर पसल पसलमा गएर आमा पैसा जम्मा गर्नु भन्ने यसो गरिराख्दाखेरि अब अहिले दर्शकहरूले चाहिँ सेन्टिमेन्टमा गएकै होइन, हामी हल भिजिट गरिराख्दाखेरि रुने होइन, कलाकार र अब दर्शकको एउटा भेटघाट भइराख्दाखेरि तपाईँले यो जुन क्यारेक्टर गरिराख्नु यो अलिक रिक्सी क्यारेक्टर लागेन, तपाईँप्रति आक्रमण हुने सम्भावना बढी देखिरहेको छु कि मैले, किनभने फकाइ फुलाइ गरिराख्दाखेरि ए यस्तै नानी आएको थियो भनेर तपाईँलाई चाहिँ अलिकति इन्सेक्योर भनेर तपाईँको सेक्युरिटीमा अलिकति प्रब्लम हुन्छ कि भन्ने पनि मलाई फिल भइरहेको थियो कि यो यसको लागि अब होइन के छ त्यो फेस गर्न कतिको तयारी हुन्छ होइन, किनभने यो भावनामै होइन, अधिकांश चाहिँ हुन्छ नि त्यो हुन्छ नि ए यस्तै यस्तै नानी थियो सानी आएर मलाई फर्का गरेर लिएर गयो र आज मेरो यत्रो करोड गयो यसलाई भनेर भोलि तपाईँले त्यो जुन हुन्छ नि अब झापड पनि खानु पाइन्छ होला वा त्यहाँ विभिन्न खालको एक्टिभिटी हुनसक्छ नि त हल भिजिट जाँदा। तपाईँ हल भिजिट जाने तयारीमा हुनुहुन्छ कि हुँदैन, पहिलो प्रश्न होइन, एउटा प्रश्न त्यो रह्यो डरको कुरा। र यो गर्दाखेरि अलिकति कतिको त्यो हुन्छ क्यारेक्टरमा फिलहरू भयो के बताइदिनुहोस् न।
तपाईँ आउनुहुन्छ भने चाहिँ म हल भिजिट जान्न भनेर पनि
होइन, यस्तो हो, अब चलचित्र हेरिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुभीमा चाहिँ I feel like यो सिचुएसनको 360 भ्यूले देखाइएको छ क्या। अनि जब हेरिसक्दाखेरि चाहिँ त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई होइन। तर इनफ्याक्ट जस्तो तपाईँले भने जस्तो अब देखिने भनेको त स्टाफहरू हो नि त होइन, फर्स्ट देखिने अनि पैसा उठाउन जाने एकदमै क्लोज रिलेसन हुन्छ स्टाफ र पैसा राख्ने इन्डिभिजुअलहरूको। अनि सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि फर्स्ट गाली सुन्नुपर्ने, कुरा सुन्नुपर्ने अनि दुःख देख्नुपर्ने भनेको नै स्टाफले हो कि होइन। अनि सो मैले यो मुभी गर्दाखेरि चाहिँ उनीहरूको पर्सपेक्टिभबाट चाहिँ कति कुराहरू बुझ्न पाएँ। अनि अब उहाँहरू त उहाँहरूले डिरेक्टली नै उहाँहरूले गर्दाखेरि त खास यो प्रब्लम्सहरू भइरहेको होइन नि त, तर कति पेसेन्टली सबै कुराहरू डिल गर्नुपर्छ र जति नै फोनमा अथवा फिजिकली आएर गाली गर्नु भए पनि चुप लागेर सुनेर हामी ट्राई गर्दैछौँ भनेर त्यसरी भनिराख्नुपर्छ होइन। सो त्यो कुरालाई चाहिँ, त्यो कुराप्रति चाहिँ रेस्पेक्ट चाहिँ बढेको छ मेरो।
अञ्जनाजीलाई पनि मैले सोध्न चाहेँ एउटा प्रश्न। पछिल्लो समय मुभी डोरीले व्यापारिक हिसाबले त्यति सफल हुन सकेन भइराख्दाखेरि जुन तपाईँको ब्यानर्सहरू महापुरुष होस् होइन, विभिन्न राम्रो राम्रो ब्यानर्समा काम गरिरहेको थियो, पछिल्लो समयको जुन भनौँ न फिल्मले व्यापार नगरिराख्दाखेरि करियरलाई कतिको इफेक्ट पर्छ एउटा कुरा होइन, र तपाईँले यो जुन भूमिका खेल्नु भएको छ यहाँ पनि होइन, स्क्रिनमा देखिएको छ त्यो पनि होइन, तपाईँको यो जुन करियर एज अ हुन्छ एज एन एक्ट्रेस होइन कतिको चाहिँ अगाडि बढ्ने सम्भावना छ वा के छ? किनकि अधिकांशले चाहिँ हुन्छ नि अब कुनै ठाउँमा एकदम राम्रो पनि भएको छ, तपाईँको एक्सिलेन्ट भएको छ, कुनै ठाउँमा त्यो छ, कहिले कहिले मेकरलाई पनि दोष दिइरहेको हुन्छ वा कहिले कहिले चाहिँ हुन्छ नि आर्टिस्टलाई पनि दोष दिइरहेको हुन्छ। यो विषयमा पनि अलिकति केही हामीलाई खुलाइदिनुहोस् त, यसमा पनि के छ होइन, कस्तो एक्सपेक्टेसन गर्न सक्छौँ तपाईँ हामीले, के छ
दोष चाहिँ के कुरामा, मेरो कामको कुरामा कि जस्तो चलचित्र चल्ने कि नचल्ने भन्ने कुरामा, के कुरामा चाहिँ दोष?
होइन? लाइक कस्तो नि अब होइन चल्ने नचल्ने भन्दा पनि तपाईँले आफ्नो काम चाहिँ गर्नुहुन्छ, तर कतिजनाले चाहिँ अब अञ्जनाजी त यो फिल्म खासै चलेन, अञ्जनाजीको करियरलाई पनि यस्तो खालको हुनसक्छ भन्ने कुरा पनि भइरहेको छ।
हजुर हजुर।
अनि यही रिलेटेड होइन, यो र यसलाई मिक्स गरेर
के भन्ने जीवन दाइ आन्सर? होइन, मैले त काम गर्ने हो नि त, कलाकारले मैले मेरो काम गर्ने हो, मैले मेरो आफ्नो 100% दिने हो। त्यो पछाडि चलचित्र चल्छ चल्दैन त्यो भनेको त मेरो हातको कुरा होइन नि त। खास भन्दा त्यो चाहिँ कुनै पनि कलाकारको हात हो, त्यसमा हात हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले जुन प्रोजेक्टलाई जस्तो डोरीमै पनि जस्तो यहीँ वीरेन्द्र छ होइन, हामीले हाम्रो 100% दिया हो। चलचित्र नचलेकोमा दुःख त पक्कै पनि लाग्छ, तर त्यो कुरालाई मैले मेरो टाउकोमा लिएर चाहिँ म चाहिँ हिँड्दिनँ। म कलाकार, मैले आफ्नो जुन धर्म मैले निभाउनु पर्ने म त्यो सबै निभाउँछु। त्यो भनेको अगाडिको कुरा भनेको त्यो मेरो हातमा हुँदैन। अनि जस्तो डोरी बिर्साउने महाभोजमा मैले काम गरेको छु होइन, त्यही ठुलो हो जस्तो लाग्छ। अब महाभोजतिरै क्वेसन गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
मेरो एउटा प्रश्न वसुन्धरा भुसाल दिदीलाई, अहिले पनि आइसक्यो धेरै नै। दिजु, हामी केही समय अगाडि तपाईँ सहकारीकै लागि आन्दोलनमा गइरहँदाखेरि म पनि त्यहाँ थिएँ
होइन, भन नि, जीवनले रिपिट गरिदिन्छु।
र म पनि त्यहाँ थिएँ कि तपाईँ माइती घरमा धेरै दिन जानुभएको थियो। अनि त्यतिखेर चैतन्य देवी दिदी तपाईँहरू हुनुहुन्थ्यो। जुन तपाईँले फिल्मभित्र औषधि खान नपाएर पनि एउटा मृत्यु भएको अवस्थासम्म पुग्नु भएको छ होइन। त्यतिखेर चैतन्य दिदीको अवस्था भन्नुभएको थियो कि औषधि पनि खान नपाउने अवस्था छ, दिदीको घर छैन, मेरै घरमा बसिरहनु भएको छ भन्नुभएको थियो। अहिलेको अवस्था के छ? कतै त्यस्तो नहोस्, कतै तपाईँले गरेको क्यारेक्टरकै अवस्थामा पुग्नु भएको छ कि दिदी? किनकि धेरै फिल्मकर्मीहरूलाई थाहा छैन कि तपाईँले फिल्मकर्मीहरूलाई गुहार गर्नुपर्ने हो कि एकचोटि कस्तो छ अवस्था त भन्नु।
आन्दोलनमा उहाँ पनि सँगै हुनुहुन्थ्यो माइती घरमा।
चैत्यदेवी दिदी लगायत हजुरहरू हुनुहुन्थ्यो। त्यतिखेर हजुरले चाहिँ उहाँको स्थिति एकदमै खराब छ, पैसाले गर्दा मसँगै बसिरहनु भएको छ, औषधि किन्नलाई पनि पैसा छैन भनेर भन्नुभएको थियो अरे। अहिलेको स्थिति उहाँको के छ भनेर उहाँले जान्न खोज्नुभयो।
अब अहिले चाहिँ अलिकति हाम्रो चलचित्रकर्मी कल्याण कोषबाट पनि उहाँलाई सहयोग भइरहेको छ है। तर चाहिँ धेरै नै बिरामी हुनुहुन्छ। अहिले हाम्रो चाहिँ कल्याण कोषबाट 1-1 लाखको चाहिँ हामीलाई इन्सुरेन्स बिमा गरिदिएको छ, अनि त्यसबाट नै कभर भइरहेछ। अब यहाँहरूलाई के भन्ने, उहाँ पनि धेरै राम्रो पोजिसनको कलाकार हो, एउटा इतिहास बोकेको कलाकार। अब हामीले सबै कुरा यसरी भनिराख्दाखेरि उहाँको अलिकति स्ट्याटसमा पनि धक्का लाग्छ, गाह्रो चाहिँ बेसगरी नै गाह्रो छ। त्यही मैले बारम्बार कि हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबलाई चाहिँ वसुन्धरा भुसाल र चैतीको मात्रै होइन, सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ सहकारी पीडितहरू दसौँ हजार छ, देखिहाल्नु भयो तपाईँ। अस्ति त कति हजार आएको थियो जुलुस होइन, अब धपाइदिन्छ, पिटिदिन्छन्, मारिदिन्छन्, त्यस्तो अवस्था छ। उहाँहरू सबैको चाहिँ आशीर्वाद लाग्छ। यो चलचित्र चाहिँ अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ। यो वास्तविक जीवनलाई लिएर बनेको छ। र अब चलचित्र बनाउनुमा त हाम्रो डाइरेक्टर साहबको, दिनेश डाइरेक्टर साहबको कुरा गर्न साध्य पनि छैन, एउटा सब्जेक्ट चाहिन्छ मान्छेलाई बनाउन। तर यो चाहिँ वास्तविक सब्जेक्ट भएर धेरैजना रुनु पनि हुन्छ होला। र म भाग्यमानी, मलाई कताबाट उहाँले सम्झिनुभयो र मैले चाहिँ यत्रो 60 वर्ष खेलेकोमा यसमा मेरो गेस्ट एपिरेन्स भए पनि मेरो आत्मादेखि मैले खेल्ने मौका पाएको छु।